तपाईँको नाम के हो?
साहेबजान साफी।
के भयो तपाईँलाई? रुँदै हुनुहुन्छ?
मेरो छोरी लभ म्यारेजमा बिहे गर्यो अनि ससौला गाउँमा ऊ रामगोपालपुर नगरपालिका, उसको सासू, उसको जेठो, मचरी जिल्ला।
कुन जिल्ला हो? महोत्तरी जिल्ला। के भयो छोरीको भन्नुहोस् त विस्तारमा।
छोरी लभ म्यारेजमा बिहे गर्यो आफैले, मैले त गरेन सर, उसले आफैले बिहे गर्यो। फेरि एक महिनापछि अनि तिलक दहेजको कुरा गर्यो, मसँग फोनमा झगडा भयो, मेरो छोरीलाई 2-4 दिन बाद पछि मारिदियो।
ओहो, त्यो तपाईँले दाइजो नदिएको कारणले मार्यो?
हो, मैले दहेज नदिएन त्यसै कारण एउटा बाइक अरू पलङ मुसरी यही सब।
कति मागेको थियो तपाईँसँग? ए, अनि त्यो अनि मारेपछि के तपाईँले दर्ता गर्नु भने मुद्दा?
मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न।
को हो त्यो सरोज यादव?
ऊ सरोज यादव मन्त्री थियो मधेसको, एमालेको।
दिएन। कति भयो यो घटना भएको?
घटना 1 साल भयो सर।
एक साल भयो।
हजुर,
ल ल, छोरीको देखाउनु त चित्र।
यही हो,
ल पल्टाउनुहोस्।
सबै एउटै हो सर, एउटै छ।
एउटै छ होइन? एउटै छ। ल अनि
सुदन गुरुङको लागि।
हजुर, कसलाई भेट्न अहिले?
अनि गृहमन्त्रीसँग
लाई चाहिँ भेट्न आउँछ।
भेट्न आएको।
कसले भने त गृहमन्त्रीलाई भेट्नुपर्छ भनेर?
अब उसले एउटा यो जितेछ नि त मेरो नयाँ उमङ्ग भयो, कसैले त सुनेन मेरो कुरा, बुझेन मेरो दुःख बुझेन।
ओहो,
अब यो नयाँ सरकार भएन त मेरो दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
सुदन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो।
हो,
कहिले आउनुभयो तपाईँ गाउँबाट?
आज 3 दिन भएछ।
गृहमन्त्री
3 दिनदेखि गृहमन्त्रीलाई भेट्न पाएको छैन,
अनि 3 दिन त भेट गर्नु म हिजो आएको थियो, लेट भएछ, मेरो टाइमै खतम थियो, 5 बजे थियो।
हिजो पाएन। अहिले के भन्नुभएको छ?
अहिले त दर्ता उर्ता भएछ केस। अब फेरि चिठी भन्छ कि अहिले सुदन गुरुङ हतारमा छ, अहिले भेट गर्न सक्दैन, अनि तपाईँको चिठी तपाईँको मुद्दा उहाँ जान्छ जिल्लामा।
जिल्लामा अब दर्ता हुन्छ मुद्दा?
दर्ता हुन्छ भन्छ।